2081 साल मङ्सिर महिनाको 22 गते शनिबार, अहिले बिहानको 9 बजी। म अहिले उदयपुर जिल्लाको यो जिल्ला प्रहरी कार्यालय अगाडि रहेको छु र यो जिल्ला प्रहरी कार्यालय अगाडि यो जिल्ला अस्पताल जाने, यो जिल्ला अस्पतालको गेट जाने जिल्ला प्रहरी कार्यालय अगाडि एउटा यो ठुलो सालको रुख छ जो सडकको बिचमा छ। हेर्नुहोस्, यो सडकको बिचमा छ यो ठुलो सालको रुख, यो ठुलो सालको रुख छ। यो सालको रुख चाहिँ यो बिचमा, यो सालको रुख बिचमा हुँदा सवारी दुर्घटना धेरै पटक सवारी साधनहरू यहाँ बिचमा ठोकिएर दुर्घटना भएको छ। यो सालको रुख धेरै पटक यहाँ सवारी साधन दुर्घटना भएको छ। यो बाटो विस्तारको लागि पनि अवरोध भएको छ। यो हेर्नुहोस्, यो यहाँसम्म कालोपत्री आएको छ र यही सालको रुखले कारणले गर्दाखेरि यो बाटो हेर्नुहोस् त कति दर्दनाक छ, कति हेर्न लायक। ठुलो जिल्लाको प्रशासन कार्यालय, यो जिल्ला प्रहरी कार्यालयको अगाडि यस्तो बाटो हुँदाखेरि यहाँका स्थानीय निकायहरू के हेरेर बस्छन् हेर्नु त। यो के को लागि राखेको? ल यो सालको रुख हटाइने भएको छ। जिल्ला डिभिजन वन कार्यालय उदयपुरसँग मैले भर्खरै कुराकानी गरेको छु। यो रुख अब हटाउन जरुरी छ र यो रुखकै कारणले यो बाटोको बजेट कोल्याप्स भएर गएको छ। हेर्नुहोस्, यो सालको रुख राखेर केही हुनेवाला छैन। ल हेर्नुहोस्, यो यही सालको रुखको कारणले धेरै सवारी दुर्घटना भएको छ। त्यस्तै यहाँ यो बाटो विस्तारमा पनि अवरोध सिर्जना भएको छ। यो हेर्नुहोस्, त्यो बाइक यो सालकै कारणले बाटो विस्तार भएन र यो जिल्ला विकास मुनि पछाडिको यो खाल्डाखुल्डी पनि अब पुरिनु पर्दछ। यो खाल्डाखुल्डी राखेर केही काम छैन। ल यो सालको रुखको कारणले यो जिल्ला प्रहरी कार्यालय अगाडि यस्तो यो हेर्नुहोस् त, धुलै धुलो खानुपर्ने जिल्ला प्रहरी कार्यालयको मेस यहीँ छ, धुलो खानुपर्छ प्रहरीले आफै स्वयं। यो धुलो उठ्छ र यो बाटो विस्तारमा ठुलो अवरोध गर्छ यो सालको रुख। यो तुरुन्तै हटाइन्छ। सवारी दुर्घटनाले पनि निम्त्याएको छ कि जिल्ला प्रहरी कार्यालय जो सुरक्षा निकाय हेर्ने, अब मान्छेको सवारी दुर्घटना कम गर्ने निकायकै अगाडि यस्तो यो जोखिम राख्न खतरनाक छ। त्यसो भएको हुनाले यसलाई हटाउन जरुरी देखिन्छ। ल यो रुख तत्काल, यो रुख राखेर केही हुनेवाला छैन। यहाँ पहिरो जानेवाला पनि छैन, यहाँ बाढी आउनेवाला पनि छैन। यो रुख लगाएर यहाँ सडक विस्तार गर्छ र यो धुलो पनि निक्लिन्छ। यहाँ जिल्ला प्रहरी कार्यालयका 300 भन्दा बढी जवानहरूले यहीँ खाना खान्छन् र यो धुलोले ग्रसित भएका छन्। हेर्नुहोस्, यो बाटो विस्तार यो 2 वर्ष अगाडि यहाँ बजेट आएको थियो पैसा, तर यही बजेट यसले गर्दा कोल्याप्स भयो। हेर्नु त कति दर्दनाक छ। हेर्नु त, यो जिल्ला एउटा सुरक्षा निकायको कार्यालय जस्तो ठाउँको अगाडि यस्तै बाटो हुन्छ? ल हेर्नुहोस् त, सवारी दुर्घटना गर्ने बाटोको बिचमा सालको रुख हुन्छ? हेर्नुहोस् त कति बिजोग, के हेरेर बस्छन् यहाँका जनप्रतिनिधि, नेता भनाउँदाहरू, समाजसेवीहरू, पत्रकारहरू। यस्तो धराप थापेर राख्ने हो यो रुख। यहाँ हेर्नुहोस्, यहाँ प्रहरी साथीहरू भात खानुहुन्छ, यहाँ धुलो उडेर उठीबास लाग्छन्। हेर त, 300 भन्दा बढी सुरक्षाकर्मीहरू चाहिँ यो जिल्ला प्रहरी कार्यालय अगाडि यहीँ खाना खान्छन्। तर यो सडक कालोपत्ती हुन चाहिँ गएको 2 वर्ष अगाडि यो बाटो बनाउनको, कालोपत्ती बनाउनको लागि 30 लाखभन्दा बढी पैसा आएको थियो, तर त्यो यो सालकै रुखको कारणले बाटो अवरुद्ध भयो। त्यो सँगै यो जिल्ला विकासभन्दा मुनिको खाल्डो छ,